सुनसरीको देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा आइतबार रातिदेखि सुरु भएको दुई समुदाय बीचको विवादले उग्र रूप लिँदा समग्र देशकै राजनीति तरंगित बन्न पुगेको छ। कोशी प्रदेशको सुनसरी जिल्ला हुँदै मधेसका विभिन्न जिल्लासम्म दंगा फैलिएसँगै स्थानीय जनजीवन त्रसित र तनावपूर्ण बन्यो। हिन्दू र मुस्लिम समुदायबीच चर्किएको विवादले हिंसात्मक रूप लिँदा सुनसरीमा 2 र छिमेकी जिल्ला सिराहामा 1 गरी 3 युवाले ज्यान गुमाए भने 25 भन्दा बढी घाइते हुन पुगे। स्थिति नियन्त्रण बाहिर जान थालेपछि विभिन्न जिल्ला प्रशासन कार्यालयले कर्फ्यू जारी गर्दै नेपाली सेना नै परिचालन गर्यो। गृह मन्त्रालयले स्थानीय प्रशासन र सुरक्षा निकायका प्रमुखहरूलाई जिम्मेवारीबाट हटाउँदै छानबिन समिति गठन गरेको छ। साम्प्रदायिक हिंसा तराईका जिल्लामा फैलिरहँदा प्रधानमन्त्री बालेन्द्र शाहले प्रत्यक्ष रूपमा कुनै पनि पहल गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना भयो। यही क्रममा बिहिबारदेखि भने फरक शैली अपनाउँदै एकाएक उनले आफ्नो सक्रियता बढाएका छन्। घटनालाई साम्य बनाउन प्रधानमन्त्री शाहले सरोकारवालासँग भेटघाट र संवादलाई तीव्रता दिएका छन्। राष्ट्रका नाममा सम्बोधन गर्नेदेखि रातारात राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास नै पुगे। यसका साथै मधेसका नेताहरूसँग समेत छलफल गरेका छन्। सुनसरी घटना भएको 4 दिनपछि बिहिबार राति प्रधानमन्त्री शाहले पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्दै घटनापछि उत्पन्न अशान्त वातावरणलाई सबै नागरिकलाई जिम्मेवार भूमिका निर्वाह गर्न अपील गरे। घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कडा कारबाही गर्ने प्रतिबद्धता जनाउँदै शान्ति, सद्भाव र भाइचारा कायम राख्न आग्रह गरे।
घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ।
झण्डै 2/3 बहुमतको बलियो सरकार नै संकटमा परेपछि प्रधानमन्त्री शाहले सबै पक्षको साथ खोजेका हुन्। यस क्रममा हिंसा रोक्न पहल कदमी लिने भन्दै उनले शीतल निवास पुगेर खुल्ला रूपमा राष्ट्रपतिसँग सहयोग मागे। भेटमा मधेसको पछिल्लो सुरक्षा अवस्था, सरकारले चालेको कदम र शान्ति सुरक्षा कायम गर्न भइरहेका प्रयासबारे राष्ट्रपतिलाई जानकारी गराएका थिए। यसका साथै सुनसरी घटनाको विषयमा उपराष्ट्रपति रामसहाय यादवसँग पनि प्रधानमन्त्री शाहले टेलिफोनमा संवाद गरे। प्रधानमन्त्री भएपछि यसअघि शिष्टाचार भेट समेत गर्न आवश्यक नठानेका प्रधानमन्त्री शाह राष्ट्रपतिको साथ खोज्दै शीतल निवास पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
सरकारले अलिकति के भन्दाखेरि प्रदेश र स्थानीय तह भन्दा पनि सरकार अगाडि बढेको हो कि जस्तो पनि लाग्यो मलाई, त्यो बोर्डर साइडको कारणले पनि। जे होस् अब जुनसुकै अवस्थामा पनि जो जेसुकै तपाईँको चाहिँ भए पनि तपाईँको एउटा साम्प्रदायिक दङ्गाले नयाँ एउटा उग्र रूप चाहिँ नगरिकन एउटा मेलमिलाप र एकताको कायम गरी सरकार अहिले चाहिँ के भन्दाखेरि एक किसिमले सबै पार्टीहरूको एउटा समन्वयकारी भूमिकामा एक किसिमले सहजीकरणको वातावरण सिर्जना भएको छ।
उनकै पहलमा गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको टोलीलाई घटनास्थलमा खटाइयो भने पीडित परिवारसँग उनीहरूकै सक्रियतामा सहमति गरिएको छ। दंगा चर्किँदै गएपछि प्रधानमन्त्रीले सुरक्षा निकायका प्रमुखहरूसँग प्रत्यक्ष संवाद गरे भने पार्टी सभापति रवि लामिछानेको पहलमा सर्वदलीय बैठक बस्यो। तर सर्वदलीय बैठकमा प्रधानमन्त्री शाह उपस्थित नभएको विषयलाई लिएर चर्को आलोचना भयो। तर बिहिबारदेखि फरक शैली अपनाउँदै संवाद र भेटघाटलाई तीव्रता दिएका प्रधानमन्त्री शाहले शुक्रबार सिंहदरबारमा मधेस केन्द्रित दलका शीर्ष नेताहरूसँग छुट्टै छलफल गरे। बैठकमा सामाजिक सद्भाव कायम गर्ने, तनावग्रस्त क्षेत्रमा विश्वासको वातावरण बनाउने, मधेससँग भएका सहमति कार्यान्वयन गर्ने तथा संवाद मार्फत समस्याको समाधान खोज्ने विषयमा छलफल केन्द्रित भएको थियो। त्यसो त मधेसमा संघीयता विरोधी भनेर प्रधानमन्त्रीको व्याख्या भएपछि उनले आफू संघीयताको विपक्षमा नभएको स्पष्ट पारे र संघीय व्यवस्थालाई थप प्रभावकारी बनाउने र मधेसका नागरिकका जायज माग सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको बताए।
त्यही भएर हामी चाहन्छौँ यो सरकारले आफ्नो बोलेका कुराहरू पुरा गरोस्, देशमा शान्ति सुव्यवस्था कायम गरोस्। र त्यो कुरा आज यहाँ पनि उठायो कि तपाईँले संघीयता बलगर बनाउने भन्नुभएको थियो जनकपुरमा, त्यो पनि पुरा गर्नु पर्यो। आज प्रदेशलाई प्रहरी दिएको भए यो कुरा त हुँदैन थियो, तपाईँको प्रधानमन्त्री कार्यालयसम्म यो विवाद लिएर आउनै पर्दैन थियो, हामी त्यही समाधान गर्न सक्थ्यौँ। अनि के बोलेको हो भनेर जवाब दिँदाखेरि गोलीले जवाब।
बैठकमा जनमत पार्टीका अध्यक्ष सीके राउत, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो, आम जनता पार्टीका अध्यक्ष प्रभु शाहसहित मधेसका अन्य शीर्ष नेताहरू सहभागी थिए। मधेसमा देखिएको तनावलाई राजनीति संवाद मार्फत समाधान गर्ने सरकारको प्रयासलाई अर्थपूर्ण रूपमा हेरिएको छ। साथै प्रधानमन्त्री शाहले थालेको पहल कदमी र सक्रियतालाई सकारात्मक भन्दै प्रशंसा समेत भइरहेको।
छ।
सुरक्षा निकायहरूले त आफ्नो कामहरू गर्लान्, सरकारले खटाएको हराएको कामहरू गर्लान्, तर उपयुक्त पात्रहरूसँग, संस्थाहरूसँग यो छलफल सहकार्यबाट उनीहरूलाई पनि उचित भूमिका, उनीहरूको उचित भूमिका खोज्नु त्यो प्रधानमन्त्रीका लागि, मुलुकका लागि हितकर हुनेछ।
मधेसमा तनाव अझै पूर्ण रूपमा साम्य भइ नसकेका बेला प्रधानमन्त्री शाहको यो सक्रियतालाई राजनीति संवाद मार्फत विश्वासको वातावरण निर्माण गर्ने प्रयासका रूपमा हेरिएको छ। त्यसो त सुनसरीबाट सुरु भई मधेसका अन्य जिल्लासम्म फैलिएको साम्प्रदायिक हिंसा रोक्न र बिग्रँदो शान्ति सुरक्षालाई लयमा फर्काउन ढिलै भए पनि प्रधानमन्त्री शाहले देखाएको सक्रियता सकारात्मक देखिन्छ। तर अमूल्य जनधनको क्षति भइसकेपछि र चौतर्फी जनआक्रोश चुलिएपछि मात्रै देखाइने यस्तो सक्रियताले सरकारको पूर्व तयारी र गुप्तचरी संयन्त्रको गम्भीर कमजोरीलाई उदाङ्गो पारेको छ। केवल राजनीतिक बैठक बस्ने, वक्तव्य जारी गर्ने र सहमतिका प्रचारबाजी गरेर मात्रै साम्प्रदायिक सद्भावको जग बलियो हुन सक्दैन। सरकारले घटनाका दोषीलाई राजनीति संरक्षण बिना कडा भन्दा कडा कानुनी कारबाहीको दायरामा ल्याउनै पर्छ। नागरिकको जीवधनको रक्षा गर्न र समाजमा स्थायी शान्ति बहाल गर्न सरकारले आलटाल नगरी समयमै दृढ इच्छा शक्ति र परिपक्व प्रशासनिक अभिभावकत्व प्रदर्शन गर्नु अहिलेको टड्कारो आवश्यकता बनेको छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।